अहिले चाहिँ कोरोना महामारीको समय रहेको छ। यसको कारणले गर्दा चाहिँ विश्वभरि कुनै पनि देशहरूमा पढाइ सञ्चालन नरहेका छन्। उनीहरूले चाहिँ अनलाइन सिस्टमबाट पढाइहरू सुचारू ल्याएका छन्। र मैले अनलाइन क्लास केबाट ल्याउने, कुन एप्लिकेसनबाट ल्याउने भनेर मैले त्यो भिडियो बनाएको छु। र आजको भिडियो चाहिँ टिचर र स्टुडेन्ट दुवैलाई इम्पोर्टेन्ट हुनेछ। एप्लिकेसन चाहिँ गुगल क्रोमको एउटा सफ्टवेयर हो, गुगलको एउटा सफ्टवेयर हो, जसबाट चाहिँ हामीले सजिलै आफूले अनलाइन क्लासहरू गर्न सकिन्छ। हाम्रो देशमा अनलाइन क्लास हुन्छ र अनलाइन क्लासका चाहिँ थुप्रै सफ्टवेयर रहेका छन्, जस्तै जुमहरू रहेका छन्, अरू अरू रहेका छन्। र चाहिँ अहिले यो गुगल चाहिँ पहिले निकालेको र त्यसको धेरै प्रयोग चाहिँ अहिले आएको छ। यो सफ्टवेयरको चाहिँ धेरै प्रयोग आइरहेका छन् र यो हुनु चाहिँ पहिल्यै थियो यो। त्यसैबाट नै हामीले आज भिडियो गराउनेछौँ। हेलो साथीहरू, मेरो नाम सागर ढाका र नेपाली न्युज च्यानललाई तपाईँलाई स्वागत छ। हाम्रो भिडियो लाइक गर्नुहोला र हामी ढिलो नगरिकन भिडियो सुरु गर्न लागेका हामी कम्प्युटर स्क्रिनमा जाउँ र जाउँ त साथीहरू। आउन म कम्प्युटर स्क्रिनभित्र अड्केको छु के फाइलभित्र। उफ, बल्ल तल्लदेखि कम्प्युटर स्क्रिनदेखि। ल गाइसहरू, अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त हामीलाई त्यो एप्सको नाम थाहा हुनुपर्ने छ। तपाईँलाई मोबाइलमा छ भने त्यसको गुगल क्लासरुम हो र यदि तपाईँ पिसीमा त जान्न चाहन्छ भने तपाईँले गुगल क्रोममा गएर तपाईँले यहाँ गुगलमा सर्च गर्ने ठाउँमा गएर म एउटा कुनै गुगल ब्राउजरमा गएर त्यसले यसो classroom.google.com हान्नु, classroom.google.com हान्नु। र त्यसपछि तपाईँको पहिले एकाउन्ट छ, तपाईँकोमा एकाउन्ट बनाएर राखेको हुन्छ र एकाउन्ट नभएको छ भने तपाईँले यहाँ इमेल आइडी अटोमेटिकल्ली जोइन गरेर राख्नु। त्यसपछि तपाईँकोमा हान्नु, तपाईँले एकाउन्ट हान्नु। मैले एकाउन्ट हानेको छु, पासवर्ड हान्ने आएको हुन्छ त्यहाँ। पासवर्ड हानेपछि तपाईँले यसमा नेक्स्ट गर्नुहोस्। तपाईँको चाहिँ लगइन छ भने केही गर्नु पर्दैन, लगइन नभएको भए सबै पहिलोचोटि प्रयोग गर्ने छ भने तपाईँ लगइन गर्न र त्यसपछि चाहिँ तपाईँकोमा यस्तो राखेको हुन्छ र तपाईँकोमा चाहिँ यो एकाउन्ट छैन, तपाईँको यिनीहरू दुईवटा आएको नै यो चाहिँ मैले पहिल्यै क्लासहरू बनाइराखेको थिएँ र तपाईँलाई यति यो इन्टरभ्यू आएको छ। मैले चाहिँ दुईवटा एकाउन्ट बनाएर राखेको छु र त्यो दुईवटा एकाउन्ट चाहिँ मैले एउटा टिचरको छ, यो चाहिँ टिचरको छ यो उसलाई। अनि अर्को ब्राउजरमा गएर फेरि मैले अर्को एकाउन्ट छ, अर्को एकाउन्ट फेरि यो एकाउन्ट छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ स्टुडेन्टको लागि अनि यो चाहिँ टिचरको लागि दुईवटा एकाउन्ट छ। र यति टिचर छ भने तपाईँले यसमा जोइन क्लास विद्यार्थीले गर्ने र टिचरले चाहिँ क्रिएट क्लास गर्नु र चाहिँ टिचरहरूले तपाईँलाई क्रिएट क्लासमा गर्ने, टिचर अथवा तपाईँ साथी साथीमा पनि मेनबाट गर्न सक्नुहुन्छ। त्यसै तपाईँको यहाँ उसहरू यसले गर्नुपर्ने हुन्छ। र त्यसै तपाईँको कौन क्लास तपाईँ टिचर लान छ भने मैले क्लास राखिदिन्छु। क्लास नेम जस्तै मैले युट्युब राख्छु। तपाईँ युट्युब नराखेर तपाईँकोमा चाहिँ क्लास नेम जस्तै क्लास 10, क्लास 11, 12 राख्ने र सेक्सनमा एबी सेक्सन, सब्जेक्ट कुन सब्जेक्ट छ त रुम लेख्नु, तर रुम चाहिँ तपाईँले नलेख्ने हुन्छ। यति तपाईँको मेन भनेको यो क्लास नेम मात्रै हो, अरू चाहिँ तपाईँको राख्न राख्ने होइन उस गर्ने हो। र तपाईँलाई चाहिँ यसमा सेक्सनमा मैले लेख्छु, मैले युट्युबको नराखेर आफ्नै क्लासकै नाम क्लास राखेर मैले प्राइभेट किनभने उता स्टुडेन्ट मान्छे गर्ने छ, मैले यहाँ क्लास राखेँ। त्यसपछि तपाईँले क्रिएटमा गर्नु, क्रिएट तपाईँले चाहिँ तपाईँकोमा अब यस्तै लोडिङ हुँदैछ र त्यसपछि तपाईँकोमा यस्तो इन्टरफेस आएको हुन्छ, क्लास 10 कम्प्युटर हेर्न सक्नुहुन्छ। क्रिएट एनाउन्समेन्ट तपाईँकोमा केही क्लासलाई के भन्न छ भने तपाईँलाई क्रिएट एनाउन्समेन्ट नगर भन्ने हो। र त्यसै हेर्ने हामीले खोलेको क्लास कम्प्युटर अनि यो क्लास कोड भन्नाले यो चाहिँ हाम्रो यो मेन रहेको छ, यसमा सबभन्दा मेन चाहिँ यही रहेको छ। तपाईँले लानु स्टुडेन्टमा हामीले यो क्लासमा जोइन छ भने तपाईँले यो स्टुडेन्टले यही कोड हान्नुपर्छ। जस्तै म अब स्टुडेन्टकोमा गएँ, यसलाई तपाईँले कपी गर्नुहोस् र अथवा याद गर्नुहोस् र स्टुडेन्टकोमा जानुहोस् र स्टुडेन्टकोमा गएर तपाईँले यहाँ जोइनमा जानुहोस् र यहाँ जोइनमा जानुहोस् र जोइनमा गएपछि त्यहाँ क्लासको कोड हालिदिनुहोस्। मैले हालिदिएँ अनि त्यसपछि जोइन गर्नुहोस्। जस्तै यहाँ स्टुडेन्ट चाहिँ यो क्लासमा आइसकेका छन् र अब टिचरले यहाँ क्लासहरू चाहिँ यहाँ टिचरले दिने हो। यहाँ क्लासहरू चाहिँ अहिले केही पनि छैन है। र तपाईँ यसमा अब स्टुडेन्ट टिचरकोमा जानुहोस् र टिचरकोमा गएर यहाँ क्लासहरू दिनमा जानुहोस्। त्यसमा चाहिँ एकदम धेरै फेसिलिटीहरू रहेको छ। जस्तै यहाँ अब विद्यार्थीलाई उस क्लासहरू दिने अनि यहाँ क्रिएट गर्नुहोस् र तपाईँले के दिने, क्वेसन दिने, लास्ट यहाँ क्वेसन दिने, क्वेसन चाहिँ यसमा त automatic short answer question, multiple choice, short answer question, multiple choice question तपाईँको लङ गर्नुभएको हुन्छ। सर्ट एन्सर, त्यही भएर मल्टिपल चोइस क्वेसन गर्नुको लागि तपाईँले मैले यहाँ क्वेसन दिएको हुन्छु।
कम्प्लिटेड QUES complete question गरेर यहाँ त तपाईँले फाइलहरू पनि सेयर गर्न मिल्छ। मैले यहाँ कम्प्युटर केही युज गर्छु, यहाँ क्वेसन दिएँ नि, यहाँ अपलोड गर्ने तपाईँ रिसेन्टमा केही छ भने रिसेन्टमा आएको हुन्छ र मेरो यो चाहिँ रिसेन्टमा रहेको छ। तपाईँले उनीहरू कम्प्युटरमा गएर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र यो मेरो यो फाइल रहेको छ। र तपाईँले यहाँ अब विद्यार्थीहरूलाई होमवर्क दिनुहोस्, क्लासहरू दिने, यहाँ तपाईँले अरू क्वेसन पनि सोध्न सक्नुहुन्छ। What is जस्तै कम्प्युटर भयो, एकदम सिम्पल क्वेसन। र तपाईँले आफ्ना दबाउनुहोस्, आफ्ना अब यो विद्यार्थीलाई क्वेसन गएको हुन्छ, मैले यहाँ धेरै क्वेसन रहेको छ त विद्यार्थीलाई गयो। अब हामी विद्यार्थीकोमा जाउँ। ल हामी अब विद्यार्थीकोमा गएपछि विद्यार्थीमा आएको हुन्छ, यहाँ होमवर्क आएको छ, साल हकाल न्यू क्वेसन जस्तै क्लासमा गएर हेर्न मिल्छ। यहाँ आएको छ, यहाँ विद्यार्थीहरूले यहाँ हेर्छन्। क्वेसन दबाउनु छ त तिनीहरूकोमा यस्तो यो क्वेसनहरू आएको हुन्छ, न त यहाँ कम्प्लिट क्वेसन भएकोमा यहाँ क्वेसन आएको हुन्छ तपाईँकोमा होइन नि। यहाँ अब यहाँ भ्यू क्वेसन मैले यहाँ क्वेसनहरू दिएको थिएँ, यही हेर्न सक्नुहुन्छ। जस्तै मैले अझ अर्को कुरा भनेपछि जस्तै हामी टिचरकोमा जाऊँ, टिचरकोमा गएर तपाईँले होमवर्क दिनुहोस् र यसले तपाईँले कति कुन डेटमा यो होमवर्क बुझाउने भनेर पनि तपाईँले भन्न सक्नुहुनेछ। र त्यो होमवर्क डेटमा तपाईँले यहाँ डेटमा उसमा गर्ने, तपाईँले यहाँ गएर डेट रोज्नुहोस्। यहाँ जस्तै यो आज क्वेसन छ, यसलाई ल भोलि बुझाउने, ल भोलि बुझाउने भनेर रहेको छ। तपाईँले ओके दबाउनु छ, तपाईँको यहाँ टुमारो भनेर होमवर्क बुझाउने भएको हुनेछ। र तपाईँले यहाँ त्यसपछि अब सेभ गरिदिनुहोस् र सेभ गरेर तपाईँ विद्यार्थीकोमा जानुहोस्। अब विद्यार्थीमा गएपछि हेर्न सक्नुहुन्छ यहाँ आएको छ र यी विद्यार्थीले चाहिँ भोलि बुझाउन पर्ने हुनेछ। यहाँ भोलि बुझाउने भनेर भनेको छ विद्यार्थीले भोलिसम्म बुझाउने। अब विद्यार्थीहरूले लान यसको एन्सर थाहा भयो, तिनीहरूले यो पिडिएफ सिडिएफ केही बनाएर यहाँ एन्सरमा ल्याएर तिनीहरूले उहाँ गएर केही एन्सर बुझाउन सक्नेछन्। यहाँ विद्यार्थीले जस्तै एन्सर बुझाएको हुन्छ र टर्निङ गरेपछि त्यो सरलाई कमा उस गएको हुन्छ। जस्तै यहाँ भयो एन्सर पठाइदिएको छ विद्यार्थीलाई। अब यस पुरै गह्रो यो सबै भ्याएर उसलाई गयो भने अब सरकोमा यो गएको हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। र टिचरहरूकोमा के कतिजनाले उस गर्ने टर्निङमा आएको हुन्छ। टर्निङमा आएपछि फेरि यहाँनिर टर्निङ भनेको तिनीहरूले होमवर्क बुझायो भनेर यहाँ आएको छ, हेर्न सक्नुहुन्छ है। र यहाँ टिचरले पनि गर्न सक्छन् ओके गुड भनेर टिचरले लान सेन्ड गर्न मिल्छ। फेरि विद्यार्थीले गएको हुन्छ, उहाँले उसमा यहाँ होमवर्क दिने, क्लास दिने र क्लासमा पनि तपाईँले होमवर्क दिन सक्नुहुन्छ। यसमा क्लासको टाइटलमा चाहिँ होमवर्क भनेर लेखेर अनि त्यसरी तपाईँको स्कुलमा धेरै टिचर र धेरै विद्यार्थीहरू पनि छन् र एकजना मात्रै चल्दैन। तपाईँले त्यो धेरै एड गर्न चाहने म अहिले टिचरमा र तपाईँ पिपलमा जानु, पिपलमा गएर टिचरलाई एड गर्न चाहने तपाईँले यहाँ एड गरेर यहाँ टिचरकोमा तपाईँले जिमेल आइडी हाल्नुहुन्छ जुनमा चाहिँ कनेक्ट छ। र त्यसपछि स्टुडेन्टलाई इन्भाइट गर्न छ भने स्टुडेन्ट अथवा त्यो कोड हालेर आउन सक्छ, होइन स्टुडेन्टसित गर्छ यहाँ स्टुडेन्टमा गएर इन्भाइट गरेपछि स्टुडेन्टमा इन्भाइट भएका हुन्छन् विद्यार्थीहरू। मलाई चाहिँ एकदम राम्रो लागेको छ, तपाईँलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्दै बस्नु होला। मलाई यो एकदमै पढ्न चाहिँ राम्रो लाग्यो, यसमा क्लास दिन मिल्दछ, गर्न मिल्दछ। र यहाँ चाहिँ तपाईँले विद्यार्थीहरूलाई होमवर्क र क्लास दिनु पऱ्यो भने आधार तपाईँको यो होम पेजमा भएको हुन्छ सेयर समथिङ विथ स्टुडेन्ट। र तपाईँले यहाँ गएर आइबी तपाईँको यहाँ चाहिँ यस एड गर्न सक्नुहुन्छ। तपाईँ यहाँ पोस्ट गरेर चाहिँ होमवर्क र क्लास दिन सक्नुहुन्छ। तपाईँले योभन्दा माथि होमवर्क गरेर लेख्न सक्नुहुन्छ। र त्यसपछि अब स्टुडेन्टकोमा यो आएको हुन्छ, स्टुडेन्ट स्ट्रिममा अपडेट भएको हुन्छ, तपाईँले सोमा गर्नुहोस्। सोमा गरेपछि यहाँ टिचरले दिन चाहिँ हाई एभ्रान भन्नुहुन्छ, हाई एभ्रान छ। अब यहाँ तिनीहरू फेरि हेलो सर भनेपछि जस्तै होमवर्क दिएको यहाँ पनि तिनीहरूले यहाँको उसहरू बुझाउन सक्नुहुन्छ। र अझ अर्को चाहिँ इमेजिङ रहेको छ। अझ अर्को चाहिँ तपाईँले युट्युबमा टिचरले युट्युबमा कुनै राम्रो भिडियो देख्नु र उसलाई त्यो लिङ्कसँग तपाईँले युट्युबको भिडियोसँग तपाईँले पढ्न चाहनुहुन्छ। तपाईँको जस्तै यहाँ अब यहाँ क्लासमा जस्तै यहाँ तपाईँले एडमा जानुहोस्, एडमा गएपछि युट्युबमा जानुहोस् र कुनै युट्युबको लिङ्क हालिदिनुहोस्। तपाईँले यहाँ युट्युबको युआरएल हालिदिनुहोस् तपाईँले। जस्तै अब मैले यहाँ युट्युबको युआरएल हालिदिन्छु। अब चाहिँ तपाईँले नेपाली न्युज सर्च गरेपछि तपाईँले मेरो च्यानल जान्छ र त्यसरी कुनै भिडियोको लिङ्क एड्रेस तपाईँले कपी गर्नुहोस् र तपाईँले उसमा लिएर यहाँ आएर पेस्ट गरिदिनुहोस्। तपाईँ चाहिँ युआरएलमा लिएर पेस्ट गरेर तपाईँ यस्तो आएको उस आएको हुन्छ, भिडियोको थम्बनेलसँग आएको हुन्छ र तपाईँले यसमा एड गरिदिनुहोस्। र एड गरेपछि फेरि यो टिचरले पठाएको छ। अनि अब यो भिडियो चाहिँ अब स्टुडेन्टसँग कुन चाहिँ जब कम्प्लिट भयो भने अनि यहाँ तपाईँले टपिक लेख्न सक्नुहुन्छ।
तपाईँको चाहिँ टपिक भएको हुन्छ। र त्यसपछि तपाईँ यहाँ पोस्ट भन्ने अप्सनमा जानुहोस्। पोस्टमा पोस्टिङ भइराखेको हुन्छ, हेर्न सक्नुहुन्छ है। र केही मिनटमा भिडियो उता विद्यार्थी स्टुडेन्टमा गएको छ। म अब स्टुडेन्टमा जान्छु र स्टुडेन्टमा गएपछि यहाँ तपाईँकोमा स्टुडेन्टको आएको हुन्छ भिडियो। यो काम एकचोटि देखाउन चाहिँ हल्का टाइम लाग्छ र एकछिनपछि तपाईँ कुर्नु यहाँ स्टिममा अपडेट गरेर आएको हुन्छ। तर तपाईँले यहाँ सोमा देखाउन नै यहाँ हेर्न सक्नुहुन्छ। उता एडमिनले पठाएको भिडियो चाहिँ यहाँ आएको हुन्छ। Watch the video to learn about the computer भनेर हेर्न सक्नुहुन्छ। जब यहाँ छोएपछि फेरि स्टुडेन्टले यहाँ यो भिडियो हेर्छ र यो भिडियो हेरिसकेपछि स्टुडेन्टलाई जे पनि thank you sir लान सेन्ड गरिदियो भने या सरकोमा जान्छ। र पुरै विद्यार्थीहरू पनि मैले यसमा चाहिँ अहिले एउटा मात्रै विद्यार्थी छ, यहाँ मेरो मिस्टेक भएछ, सरी फर this mistake. र तपाईँ चाहिँ आफ्नो क्लासको लान आफ्नो क्लासको अथवा स्टुडेन्टभरिको तपाईँ उसको फोटो राख्न सक्नुहुन्छ, यहाँ अपलोड फोटोमा राख्न सक्नुहुन्छ। र अर्को थिम चाहिँ यहाँ तपाईँले सेलेक्ट थिममा राख्न जान्छ। मैले चाहिँ अहिले यही चाहिँ क्लास यही चाहिँ थिम फोटो ठिक छ, मैले अर्को फोटो राख्दिनँ। र तपाईँकोमा कुनै स्टुडेन्ट पुराको फोटो छ भने तपाईँले यहाँ फोटो राख्न सक्नुहुन्छ। यो पनि एउटा चाहिँ फेसिलिटी। र मैले भन्न चाहन्छु कि विद्यार्थीलाई सबैभन्दा धेरै वर्क दिनको लागि एकदम राम्रो छ। तपाईँलाई क्लास वर्कमै गएर तपाईँले यहाँ कहाँबाट दिन सक्नुहुन्छ, किनभने यसमा एसाइनमेन्ट हाल्नु पर्छ, क्विज एसाइनमेन्ट हाल्नु, सर्टहरू हाल्नु, क्वेसन मेटेरियलहरू तपाईँले जे पनि हाल्न सक्नुहुन्छ। र तपाईँको क्विज एसाइनमेन्ट मल्टिपल चोइस क्वेसन जस्तै रहेको छ। तपाईँको यसमा गएर तपाईँले हाल्नलाई एकदम राम्रो भएको हुन्छ, विद्यार्थीहरूलाई वर्क दिनु पनि सजिलो हुन्छ। अर्को तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ टाइटल राखेको इन्स्ट्रक्सन देख्न सक्नुहुन्छ। यो भनेको तपाईँले होमवर्क दियो भने विद्यार्थीले कसरी दिनुपर्छ, विथ अन्डरलाइन दिनुपर्छ, बोर्डर लाइन तानेर दिनुपर्छ, हो त्यो भनेर इन्स्ट्रक्सनहरू भनेर दिएको हुन्छ। त्यसको मतलब त्यो विद्यार्थीले कस्तो अनुसारले होमवर्क क्लास चाहिँ गराउने। तपाईँले यहाँ क्विज हाल्ने भनेको बेलामा चाहिँ तपाईँ यहाँ बेला पहिलेदेखि दिएको हुन्छ। यो गुगलको उसो गुगल फर्म्स भनेको तपाईँले नाम सुन्नुभएको होला, त्यो पहिला हुन्छ होइन। तपाईँले यहाँ एमा गएर त्यो हाल्न सक्नुहुन्छ अथवा क्रिएट गर्न सक्नुहुन्छ। त्यसै तपाईँले चाहिँ अब टाइटलमा जे पनि राख्न सक्नुहुन्छ। मैले do this भनेर राख्दैछु र इन्ट्रेक्सनमा फेरि विथ प्रपर म्यानेजरहरूले राख्नुहुन्छ। मैले यहाँ जे पायो राख्छु र तपाईँले यहाँ क्विज क्रिएट गर्नु तपाईँले क्रिएटमा गरेर तपाईँकोमा ड्रग सलाइको कि अब मैले जस्तो अब फर्मकोमा जान्छु र फर्मको जाँदा तपाईँ अर्को ट्याबमा तपाईँ इन्ट्री हुन्छ एकछिनपछि र अर्को इन्ट्री हुँदा बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँको यस्तो आएको इन्टर तपाईँले ओके गरेर गर्नु र यहाँ जस्तै क्वेसन राखिदिनु, तपाईँले राख्न सक्नुहुन्छ। यहाँ क्वेसनमा चाहिँ what is your age गरेर र तपाईँले अप्सन वानमा एड गरेर तपाईँले यहाँ अप्सनहरू लेख्न सक्नुहुन्छ एबभ 18। अनि अदरको त्यहाँनिर पनि तपाईँले अदर एड अदरमा राख्नुहुन्छ र अर्कोमा फेरि तपाईँले राख्न सक्नुहुन्छ, अर्को तपाईँले राख्न सक्नुहुन्छ बिएलओ बिलो 18। र त्यसरी तपाईँले चाहिँ यहाँ सेन्डमा गएर सेन्ड गरिदिनुहोस् र सेन्डमा गएर सेन्ड भइरहेको हुन्छ। जस्तो तपाईँले यहाँ त्यस्तै गरेर तपाईँले पनि सेन्ड गर्न सक्नुहुनेछ। र हजारको कुरा जस्तै म अहिले टिचरकोमा छु होइन, हिस्ट्रीमा अब यहाँ टिचरकोमा चाहिँ अहिले त्यो उसले मैले होमवर्क दिएको चाहिँ एउटा विद्यार्थीले बुझाए जस्तै यहाँ आएको छ, अब बुझाएको भनेर यो विद्यार्थीले नम्बर कति पाउँछ तपाईँलाई सेलेक्ट पनि गर्न सक्नुहुन्छ। र मेरो प्र्याक्टिकल तपाईँले यहाँ 100मा म त्यसलाई ल 90 दिन्छु भने तपाईँलाई त्यसले 90 नम्बर पाएको भने त्यो गएको जस्तो हुन्छ। तपाईँले 100मा 100 दिन सक्नुहुन्छ। यो पनि एकदम राम्रो फेसिलिटी छ यसमा हेर्न सक्नुहुन्छ गाइज। अहिले मैले यसमा पठाएको क्विज चाहिँ अहिले आएको छैन, अनि त केही मिस्टेक भएको छ, फेरि हामीले क्विज पठाएर हेर्नेछौँ। र त्यहाँ क्विज तपाईँ क्लासरुममा जानुहोस् र क्रिएटमा गएर तपाईँले क्विज एसाइनमेन्टमा जानुहोस्। क्विजमा गएपछि तपाईँको यहाँ क्रिएट जान्छ। पहिला मैले चाहिँ क्रिएट गरेको थिएँ, तर तपाईँले अहिले यसमा उस गर्नु do this गर्नु। मेरो मिस्टेक चाहिँ धेरै भएको छ अहिले। र तपाईँले यसमा बेलाको रिप्लाईलाई यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गर्नुहोस् र तपाईँकोमा यस्तो र त्यसरी तपाईँकोमा अब क्वेसनको नामले यहाँ तपाईँले चाहिँ फोटो के के फोटोहरू के के हाल्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले क्वेसनमा लेखौँ फुल फर्म अफ सिडी भनेर हान्छु मैले। र त्यो फुल फर्म सिडी हान्यो यसले अटोमेटिक यो सर्टेन क्वेसनहरूले तपाईँकोमा अब यो सर्टेन क्वेसन यसले छुट्टै चुज गरेको हुन्छ, हेर्न सक्नुहुन्छ है। र तपाईँकोमा चाहिँ यसमा अप्सन हान्ने ठाउँ आएको हुन्छ र हेड अप्सनमा तपाईँले यहाँ र यसमा राखिदिन्छु मैले CNTRAL central disk राख्छु। अनि अर्को अप्सनमा फेरि तपाईँले यहाँ राख्छु मैले अर्को अप्सनमा चाहिँ COMPACT compact DISK disk। र तपाईँले हजारको क्वेसन यता राख्नु र त्यो चाहिँ तपाईँकोमा अब यहाँ उचाएको हुन्छ, त्यो चाहिँ तपाईँले डेस्क राख्न फोटोसप राख्नु राख्दैन होइन, त्यो चाहिँ सेन्ड गरिदिनु सबैले। मैले चाहिँ त्यसमा सेन्ड गरेर त्यो सेन्ड गरेन, यहाँ अल सेन्डमा सेन्ड गरेर भनेको छ। त्यसपछि तपाईँ यहाँ उसमा जानुहोस्, यहाँ बेलाङ क्विज यो उस भएको छ, हेर्न सक्नुहुन्छ। यो यहाँ यो हाम्रो यहाँ बेलाङ क्विज छ, यसको नाम तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। QI quiz गरेर यसो गरेर तपाईँले यसमा सेन्ड गरिदिनुहोस्। तपाईँ यतातिर आउनु, यता गएपछि यो सब भएको छ। तर तपाईँले एसएनमा दबाइदिनु भने यो अब स्टुडेन्टलाई जान सक्नुहुन्छ। अहिले मैले उसानको चाहिँ अहिले यो दुई दिशाको गएको छ। अब हामी स्टुडेन्टमा जाऊँ। स्टुडेन्ट एकाउन्टमा गएपछि यहाँ अब हामीले रिफ्रेस गराउने भाइ, रिफ्रेस गरेर त्यसलाई अब रिफ्रेस गराउँ। र यहाँ एसाइनमेन्ट सरले post new assignment to do this भनेर आएको छ। तपाईँले यसमा क्लिक गर्नुहोस् र क्लिक गरेपछि अब स्टुडेन्टमा आएको चाहिँ यो क्विज भन्ने आएको छ भने उसले थाहा पाउँछ। जस्तै अब यहाँ गुगल फर्ममा गएर त्यो स्टुडेन्टले यो क्वेसन तपाईँ यहाँ गएर आफ्नो कामलाई उस गर्न सक्छ, एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ कम्प्याक्ट डिस्क गरेर सबमिट गरिदिने। त्यसपछि फेरि भ्युज यहाँ कति नम्बर आएको छ भने अब यो स्टुडेन्ट अब हामी टिचरकोमा जाने, टिचरकोमा जानु छ, तपाईँले रिफ्रेस गर्नुहोस् र अनि स्टुडेन्ट रिप्लाई गरेको यहाँ तपाईँले क्वेसन गर्नु भने त्यसको एन्सर स्टुडेन्ट बुझाउने यस्तो आएको हुन्छ। र तपाईँले जस्तै क्लासमा गएर यहाँ क्लासहरू गरेर दिन सक्नुहुनेछ। र पिटकुलमा गएर तपाईँले यहाँ टिचर र स्टुडेन्टहरू एड गर्न सक्नुहुनेछ। अहिले मैले रिभ्यू गरेका थिएँ। र तपाईँले चाहिँ यो अप्सनमा गएर यहाँ गएर तपाईँले क्लिक गरेर चाहिँ तपाईँ क्लास 10 जानु, क्लास 10 र मैले तिनवटा क्लास गराएको थिएँ। यो क्लास 10मा यो मैले भर्खर मैले सिकाउनु गएँ, यिनीहरू दुईवटा चाहिँ पहिला थिएँ। तपाईँ अरू अरू क्लासमा स्विच पनि हुन सक्नुहुनेछ, अरू अरू क्लासमा जान सक्नु। यसमा त्यही मात्रै कमी छ कि स्टुडेन्टहरूको त फेस टु फेस हुन्न, यो चाहिँ खासै त्यो जुम जस्तो चाहिँ फेस टु फेस गरेर स्टुडेन्टहरू गर्न सक्ने, त्यसमा चाहिँ तर धेरैमा चाहिँ फेसिलिटीहरू रहेका छन्, त्यो बुझाउने लेख्नेहरू यो चाहिँ ठिक रहेको र अरू भिडियो कल गर्न मन छ भने त अब तपाईँले जुममा गएर गर्न सक्नुहुन्छ। र मैले जुमको भिडियो ल्याउनको लागि तपाईँले मलाई सपोर्ट गर्नु होला। मैले जुमको भिडियो छिटै नै ल्याउने छु, मेरो लाइक र सब्सक्राइब गर्नु होला। मैले छिटै न छिटै ल्याउने छु त्यो जुमको भिडियो। हेर्न सक्नुहुन्छ हामी अहिले होम पेजमा आयौँ भने यो टुमा भोलिको लागि के छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै स्टुडेन्टको लागि यहाँ तपाईँ फेरि होम पेजमा जानु भने फेरि यहाँ तपाईँको स्टुडेन्ट पनि फेरि अझै अरू कुनै क्लासमा जानु, यो चाहिँ हाम्रो कम्प्युटर क्लास भयो, अरू पनि नेपाली इङ्ग्लिस यो क्लासमा पनि त्यस्तै गरेर पनि ड्रोइङ क्लासमा गर्न सक्नुहुन्छ। र स्टुडेन्ट पनि स्टुडेन्टसँग आफ्नो फेरि क्रिकेट क्लासमा गएर गराउन सक्नेछन्। मलाई यो चाहिँ एकदम राम्रो लागेको छ गाइस, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यो चाहिँ मलाई एकदम राम्रो लागेको छ। अहिले कोरोना भाइरसको कारण यिनै सफ्टवेयर युजरले बनाएर हामीलाई एकदम निकै हेल्प भएको छ पढ्नुको लागि। तपाईँलाई कस्तो लागेको छ कमेन्ट बक्समा गर्नुहोला। र यो हाम्रो यसले नेपालले पनि यस्तै एउटा एप बनाउनु पर्छ किनभने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र मैले जुमको भिडियो च्यानल छिटै ल्याउँछु र तपाईँले जुम पनि चलाउनु होला, होइन भने तपाईँले अरू कसैको हेर्नु होला। र जुम र यसमा कुन राम्रो छ होला तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त आजको लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र हाम्रो प्रत्येक भिडियो लाइक गर्नुहोस् र सब्सक्राइब गर्दा सब्सक्राइब कारण हुनाको बेललाई पनि दबाउन नभुल्नुहोस्। Okay bye. जय नेपाल, जय गुगल, जय सफ्टवेयर इन्जिनियर, जय विश्व र दूर कोरोना, भाग कोरोना। र तपाईँहरू पनि कोरोनाबाट बच्नु लागि नि कोरोनाबाट नियमहरू पालना गर्नुहोला। हस् त बाई।